हेलो, नमस्ते, नमस्कार अनि welcome to my new vlog and new video। तपाईँहरूमा के कस्तो छ? आराम कुशलदायी होला भन्ने कामना व्यक्त छ। आज चाहिँ म तपाईँको सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर है गाइज। म चाहिँ आज बाहिरतिर मकै भाँच्न ढोकानामा बोकेर जाँदैछु। सो गाइज, म बुवा चाहिँ जानु भइसकेको छ। सो म पनि लागेँ होइन गाइज। बँदेलले खाएर केही बाँकी थियो, त्यही मकै लिन जाँदैछु। लोफर्केले नि सब सत्यानाश पारिसक्यो, सब खाइसक्यो कि। त्यही भएर म आज जाँदैछु होइन लिनलाई। थोरै थोरै बाँकी थियो, सब खाइसकेको थिएँ, त्यही भएर जाँदैछु। अनि के कस्तो लाग्छ मेरो भिडियो, सब्सक्राइब गरिदिनु होला। सो गाइज, म चाहिँ जाँदैछु मकै लिन। बाबा मम्मी जाने गइसक्नु भएको छ, म पनि जाँदैछु। सो म मकै लिनको लागि डुकु नाम्लो बोकेर जाँदैछु। बाबा अगाडि पनि जानुभइसकेको थियो भने मम्मी जाँदै हुनुहुन्छ। सो गाइज, let's see. म चाहिँ बारी साइड पुगिसकेको छु। सो गाइज, होइन, बँदेलले धुम मचाएको थियो। लो झन् त्यही माथि लोफर्केले नि सब खाएको मकै आज लिन जाँदै। अस्ति नै चाहिँ पुच्छरबाटको आधी चाहिँ ल्याइसकेको थियो, अब आधी बाँकी छ। अनि त्यसपछि भाँच्दै आउने सिजन छ, मकै भाँच्ने सिजन पनि आइसकेको छ। त्यही भएर मकै भाँच्नेतिर लाग्यौँ। पछाडि छरेको मकै चाहिँ भाँच्ने बेला भएको छैन भने यो चाहिँ हल्का अगाडि नै छरेको थियो, जेठ पहिलो हप्तातिरै नै छरेको थियो। त्यही भएर मकै भाँच्ने बेला भइसक्यो, बँदेलले पनि सिधाइसक्यो। त्यसकारण हामी मकै भाँच्न गएको छौँ। म चाहिँ बारीमा आइपुगिसकेको छु। सो गाइज, होइन, सो गाइज, म चाहिँ बारीमा आइसकेको छु होइन गाइज। अब बारीमा आएपछि सो मकै सकै भाँच्नु पऱ्यो, मकै सकै डोकोमा हाल्नु पऱ्यो अनि जानु पऱ्यो है गाइज। यस्तो छ मकैको अवस्था है। अब तलतिरको मकैको अवस्था चाहिँ एकदम बिजोग छ, देखाउन लाज लाग्छ, के लाज, यस्तो हरामी छ नि, बँदेलले सखापै पारेको छ, गाह्रो छ। सो गाइज, तपाईँतिरको के कस्तो हो मकै है? हाम्रोतिर चाहिँ यहाँ कुनै अगाडि छरेको भाँच्ने बेला भयो भने पछाडि छरेको चाहिँ भाँच्न बेला भएको छैन। सो गाइज, बारी यस्तो जङ्गल साइडमा भएर बँदेलले झिरिप्पै खाने कि झिरिप्पै चिरिप यस्तो मजाले खान्छ नि बँदेलले, सब फडानी गरेर खायो। अनि त्यसपछि चाहिँ अब मकै पाक्ने सिजन पनि भयो, मकै नि पाक्न थाल्यो। त्यसपछि हामीले अनि मकै भाँच्ने कार्यक्रम राख्यौँ आज। खासमा भाँच्ने चाहिँ अस्ति नै भाँच्ने भनेको थियो, पानी परेर भाँच्न पाइएन र खेत गोड्ने पनि काम थियो, त्यसैले त्यतिखेर भाँचिएन, थोरै मात्रामा भाँचियो र अहिले भाँचेका छौँ। हेर्नुहोस् यहाँ हेर्नुहोस् है, लोफर्केले खाएको सब सिधाएको छ होइन। यस्तै छ वन छेउमा पाएपछि लोफर्केले चाहिँ सत्यानाशै पार्यो, बँदेलले नि सत्यानाशै पार्यो। यसपालिको मकै राम्रो भएन, सबै खाएरै छाड्यो। सो गाइज, यस्तै छ, बँदेलले खाएको मकै त सब सुकिसकेछ, यस्तो भएछ। लोफर्के आज चाहिँ लोफर्केको खाएको चाहिँ सब भाँच्ने रे, अनि पछि सबै भाँच्दै जाने भन्ने कुरो छ। सो मकै भाँच्ने ठाउँमा आइसकेको छु, आइपुगिसकेको छु। सो गाइज, यति चाहिँ मकै भाँचेर फाँडेर लगिसकेको अवस्था है। अब चाहिँ त्यहाँ फाँड्दै हुनुहुन्छ, अनि म चाहिँ यतातिर छु, अनि म पनि लिन जाँदैछु। सो गाइज, म लागेँ है त, जस्ट सी you guys. हाम्रो लोफर्केको अवस्था आयो। ओ मकै, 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 हाम्रो लोफर्केको खाएको मकै। ओ मकै, मकै, हेर्नुहोस् यहाँ मकैको अवस्था। सो गाइज, म चाहिँ होइन मकै भारी हालेर गइसकेको छु। सो गाइज, यस्तो गर्मी छ, गर्मीमा पानी पर्ला जस्तो जस्तो छ होइन। सो गाइज, लाग्यो, भारी हालेर लाग्यो।
अहिले हल्का हल्का हावा शिरशिर लागिरहेको छ, चलिरहेको छ। सो यस्तै छ गाउँले जीवन त हो। मेलापात गऱ्यो, बस्यो। सो बाटो छैन, बँदेल चढेर बाटो बाटो चल्नु छ। Hey guys. अहिले चाहिँ हावा चल्यो। जोडले के टोक्यो टोक्यो यार, लास्टै टोक्यो यहाँतिर। गर्दन यस्तै छ। गाइस, अनि लास्टै गर्मी छ। तपाईँतिर के कस्तो छ है गर्मी? चाहिँ लास्टै बढिरहेको छ। सो गाइस, यस्तै छ है। तपाईँतिरको मकै के कस्तो भयो है? हामीतिर चाहिँ यहाँ पहिला जेठ महिनामा छरेको है। अनि मकै चाहिँ पाक्न थाल्यो, सुरु भयो। पाक्नुभन्दा अगाडि चाहिँ बँदेलले सबै सिधायो, यस्तै छ होइन। बँदेल आएको थिएन असारसम्म त। भदौतिर, साउन हो, साउन महिनाको अन्तिमतिर आएर बँदेल छिरेर सब सकायो। सो गाइज, अनि त्यसपछि मकै भाँच्न सुरु गरेँ। अनि लोफर्के पनि फेरि त्यति नै खायो, लोफर्केले नै खायो कि। अनि सो मकै भाँच्दै घर लाँदै गऱ्यो। म त्यो पुच्छर बारीबाट अहिले म माथि आइसकेँ, होइन, हिँड्दैछु। अहिले दोस्रो बारी निदाउनु छ। अनि त्यो बारीमा चाहिँ धेरै टिपेको छैन, सो थोरै मात्र टिप्यो पुच्छर गाह्रोमा। लोफर्केले सब खायो कि, त्यही भएर टिपेर अब त्यहाँ तिल छर्ने रे, तिल छर्ने पनि हल्का ढिलो भयो, त्यही पनि छर्ने रे। सो दिउँसो 12-1 बजी घाम थामी नसक्नु, अहिले हावा चल्यो, ठिकै छ। सो गाइज, म रोडमा आइपुगेँ। घर पनि आइपुग्न पुग्न लाग्यो। सो गाइज, अनि मेरो भिडियो कतिको हेर्नुहुन्छ तपाईँहरूले, सो माया गरिदिनु होला होइन, हौसला प्रदान गरिदिनु होला। योभन्दा अझै राम्रो राम्रो भिडियोहरू ल्याउने छु है। अब साथ सपोर्ट नभइकन त भिडियो बनाएर मात्र काम छैन। भिडियोमा भिडियो हेर्ने पनि मान्छे नभएपछि भिडियो बनाएर मात्र पनि केही नहुँदो रहेछ। त्यही भएर साथ सपोर्ट माया गरिदिनु होला। कतिले लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला है गाइज। त्यस्तै छ गर्मी, ओहो हो हट्ट। म घर साइडनिर आइपुगेँ। गाइज, यतातिर पछि छरेको मकै यस्तो छ, पहेँलो चाहिँ भएको छैन। हाम्रो पहिलो रोपेको पहेँलो भो, कुनै लोफर्केले सिधायो, कुनै बँदेलले सिधायो। यस्तै छ। सो गाइज, मेरो घर चाहिँ उत्यो हल्का हल्का देखिरहेछ है। सो आइसकेको छु म। लास्टै गर्मी छ, हावा हल्का हल्का चल्या छ।
दिउँसो त बाहिर निस्किन नसक्नु थियो, 11-12 बजेको घाम चाहिँ अहिले चाहिँ हल्का नर्मल, तापक्रम हल्का कमै भएको छ। सो अब भोलि चाहिँ मकै भाजेको ठाउँमा तेल छर्ने भन्नुभएको छ। सो गाइस, म चाहिँ फाइनली घरमा आइसकेको छु। सो है, मेरो भिडियो नहेर्नेहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला, हेर्नेहरूले झन् हौसला प्रदान गर्नुहोला। के कस्तो समस्या आउँछ है भिडियोमा, यो समस्या चाहिँ तपाईँले सुधार्नुपर्ने कुराहरू भन्नुहोस्, म सुधार्छु, सुधार्ने मौका पाउँछु। सो गाइस, फाइनली घर आइपुग्यो म। सो गाइस, म चाहिँ घरमा आइसकेको छु। आजको भिडियो यति नै है गाइस। अब म अर्को भारी लिन जानु छ। सो गाइस, मेरो भिडियो राम्रो नराम्रो के कस्तो छ प्रतिक्रिया दिनु होला। केही समस्या त्रुटिहरू देखेमा यसो होइन समस्याहरूको समाधान गर्ने यसो हौसला दिनु, केही जानकारी दिनु। सो आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्ने नै छु। तपाईँहरू धैर्य गर्नुहोस्, मेरो भिडियो राम्रो नराम्रो के कस्तो छ जानकारी दिँदै गर्नुहोला। हस् त, धन्यवाद। Bye bye, love you my YouTube friends.